दर्शकवृन्द, यति बेला म गुल्मी जिल्लाको रातामाटा भन्ने ठाउँमा आएको छु। यो परिवारको जुन मेन खम्बा नै अहिले चाहिँ उपचारको लागि हस्पिटलमा हुनुहुन्थ्यो। हामीले चाहिँ योभन्दा अगाडि 1,05,000 उहाँलाई सहयोग गरेका थियौँ। अहिले चाहिँ हस्पिटलबाट पनि निस्किएको खबर मैले पाएको छु। के भएर निस्किनु भयो? आर्थिक अवस्थाको कारणले निस्किनु भयो कि हस्पिटलमा उपचार हुन्न अब घरमै लैजा भनेर भन्नुभयो कि के भयो? म चाहिँ घर परिवारसँग केही कुराकानी गर्नेछु र म उहाँसँग पनि फोनमा केही कुराकानी गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कस्तो छ नि अहिले दाइको अवस्था कस्तो छ, कहाँ हुनुहुन्छ, हस्पिटलबाट निस्किनु भयो भन्ने कुरा सुने।
हजुर हजुर, निस्किनु भयो। अनि पहिल्यै पैसा यताउता उठेको थियो, यताउता उ गरेको थियो। अनि उहाँलाई हस्पिटलमा लगिएको थियो, एक महिना हस्पिटल बस्नु।
हजुर।
अनि अहिले पैसाको पनि त्यस्तै त्यस्तै भयो। अनि घर लैजानु, अब त्यही घाउ ड्रेसिङ गर्ने यताउता गर्ने हो, अब ढाडको समस्या त त्यस्तै नै हो भनेर भन्नुभयो र अनि निकालेर बहिनीकामा हुनुहुन्छ।
ए, ढाडको चाहिँ उपचार हुन्न रे?
हजुर हजुर, ढाडको उपचार दाद्री नहुने, अनि त्यही घाउको लागि त्यसको लागि त्यही सफा गर्ने ओर्ने गर्नु भनेर निकालिदिनु।
हजुर हजुर हजुर।
अहिले बहिनी कहाँ हुनुहुन्छ, त्यही ड्रेसिङ गर्ने ओर्ने यताउता गर्छु मैले, 2-4 दिन यहीँ बस्छु भन्नुहुन्थ्यो। म पनि गएको थिएँ जाम भनेको, नाइ म ड्रेसिङ गर्छु यताउता, उहाँ गएपछि फेरि कोही नजिक कोही छैन भन्नु। अनि हुन्छ भनेर म आएँ। म एक हप्ता अगाडि गएको थिएँ।
आफ्नो चाहिँ हस्पिटलको बेडमा हुनुहुन्छ होइन, दुःख लाग्छ है?
हजुर। दुःख लाग्छ। हजुर।
कतिमा पढ्छौ रे तिमीले?
10मा।
10मा।
हजुर।
के बन्ने मन छ बहिनीलाई?
डाक्टर।
डाक्टर बन्ने मन छ।
हजुर।
डाक्टर बनेर के गर्ने हो नि?
उपचार गर्ने।
कसलाई?
बिरामी भएकोलाई।
बिरामी भएकोलाई?
हजुर।
बाबालाई पनि गर्ने होला हो?
हजुर।
बाबासित फोन हुन्छ?
हुन्छ।
के भन्नुहुन्छ बाबाले?
म यसो गरेर एक घाउ सन्चो भयो भने आउँछु भन्नुहुन्छ।
घाउ सन्चो भएपछि आउँछु भन्नुहुन्छ हो?
हजुर।
बाबा त्यस्तो हुँदा पिर पर्छ?
बाबा यहाँ भइदिए भए कापी किताब किनिदिनुहुन्थ्यो। मम्मीलाई यहाँ गाह्रो छ, मेलामा जानुपर्छ, गाई बाख्रा पोसेर हामीलाई पढाउनु छ।
गाई बाख्राहरू पालेर पढाउनु भएको छ हो?
हजुर।
तिमीले घाँस काट्छौ?
अँ।
काट्छौ हो र?
अँ।
रुखमा चढ्छौ?
चढ्छु।
चढ्छौ?
अँ।
दुःख छ। स्कुल चाहिँ घाँस काटेर जानुपर्छ बाबु?
साँझ आएर काट्छु।
ए, साँझमा आएर काट्छौ? स्कुल छुट्टी भएर आएर काट्छौ हो?
हजुर। हजुर। हजुर।
तिमीले पनि काट्छौ बहिनी घाँस?
हजुर।
मम्मीलाई अलिकति भए पनि सुख होस् भन्ने चाहन्छौ हो?
हो।
हो?
हो।
कापी कलम किन्नको लागि पैसा छ कि छैन अहिले?
छैन।
छैन है? अलिकति पनि छैन है?
छैन।
कहिलेकाहीँ त भोकै पनि स्कुल जान्छौ होला।
घरमा कहिले खाना पाक्दिनँ, साँझ आएर खानुपर्छ। मम्मीले कता कता भ्याउने, बाबा हस्पिटलमा हुनुहुन्छ।
अहिले त हस्पिटलबाट पनि बाहिर निस्किनु भएको छ अरे होइन? हस्पिटलले निकालिदिनु भएको छ अरे हो?
हो।
हो?
हजुर।
पहिलाभन्दा केही सुधार भएको छ बाबालाई?
भएको छ।
भएको छ?
हजुर।
तपाईँ त भेट्न पनि जानुभयो है?
हजुर, भेट्न गएँ।
हजुर।
अनि उयो हस्पिटल छँदै गएको थिएँ म, हस्पिटलमा भेटेँ। अनि घर जाऊँ, उहाँ डक्टरले निकालिदिने जस्तो कुरा गर्नुहुन्छ, त्यही सुनेर गएको थिएँ। उहाँले भन्नु फेरि म 2-4 दिन यतै बस्छु, मेरो घाउको ड्रेसिङ गर्नुपर्छ, उहाँ गएपछि यताउता हुन्न, गाउँघरमा यहीँ बस्छु भन्नु। ल हुन्छ भने म आएको अर्कान झन् अर्कान दिन निकालिदिनु। अनि उहाँ अहिले बहिनी कहाँ हुनुहुन्छ, आमा उहाँ सबै बहिनी ज्वाइँ सबै सँगै हुनुहुन्छ, उहाँ बहिनीसितै बस्नु हो।
हजुर, तपाईँहरू चाहिँ यहाँ यतातिर हुनुहुन्छ होइन? यताको घर व्यवहार हेर्नु भएको छ हो?
हजुर हजुर, मैले घर नानी बाबुलाई यताउता गरेर पढाउने ओर्ने यिनीहरूलाई।
कतिको पीडा हुन्छ नि दिदी श्रीमान चाहिँ हस्पिटलमा होइन, आफू यता एक्लै फिल हुन्छ होला नि?
हजुर हजुर, कति हो कति पीडा हुन्छ। अब पीडा भएर के गर्ने, पहिल्यै त उहाँले कमाउनुहुन्थ्यो, यताउता गर्नुहुन्थ्यो, पैसा पठाउनुहुन्थ्यो, अहिले कसले कमाइदियोस्। हो त्यस्तै त्यस्तै याद आउँछ। अनि छोराछोरी के गरी पाल्ने हो भन्ने हुन्छ। मेलापाता जाने हो, यताउता बाख्रा बाठा पालेर यिनीहरूलाई पढाउने हो, खुवाउने हो।
हजुर
उहाँ हस्पिटलमा त्यस्तो हुनुहुन्छ, त्यस्तै छ।
हजुर।
जो कति छ कति पीडा त कति छ कति।
दर्शकवृन्द, म चाहिँ धनेश्वर पाण्डेसँग केही कुराकानी गर्नेछु, उहाँको अवस्था अहिले कस्तो छ भनेर बुझ्नेछु। हेलो, नमस्ते दाई।
हजुर नमस्ते, कस्तो आरामै हुनुहुन्छ?
म आरामै छु, हजुरलाई कस्तो छ?
मलाई पनि अब त्यस्तै छ। अब मलाई त अहिले आराम भन्न मिल्दैन।
हजुर।
त्यहाँ हस्पिटल आऊ भन गर, अपरेसन गर, अपरेसन गर। अब साप्रा सुकेर यत्रै बस्छन् हेर्नुहोस् होइन, त्यही साप्रो काटेर अपरेसन गरिदिने।
हजुर हजुर हजुर
अब पहिला नै समथिङ त्यो बिजली जहाँ भनेको 2 लाख रुपियाँ चाहिन्छ भन्छ, 2 लाख रुपियाँ मात्रै थियो, 2,11,000 भएको थियो मेरो एकाउन्टमा पैसा।
हजुर हजुर
अन्त त्यसले त पैसा पनि 2 लाख पनि चाहियो। त्यहाँबाट फेरि अरू सामानको अब त्यहाँ खर्च पानी त्यो सामानहरूलाई लाग्छ, त्यो पनि दिने।
हजुर
रुवाउँछ कि मलाई धुर्त रुवाउँछ।
हजुर दाइ, ठिक छ। हामी चाहिँ तपाईँको घरमा आएका थियौँ आज यसो घुम्दै घुम्दै।
हजुर
आज हामी हजुरको घरबाट भिडियो बनाउँदैछौँ।
हजुर
फेरि पनि केही सहयोग जुट्यो भने चाहिँ हामीले सहयोग लिनेछौँ होइन, दिनेछौँ हजुरलाई।
हजुर
छोराछोरीले, तपाईँको छोराछोरीले राम्रोसँग पढ्न पनि पाएका रहेनछन्, कापी कलम पनि छैन भन्ने कुरा गरेका छन् होइन।
हजुर
अहिले चाहिँ यहाँ मसँग 10,000 जति छ होइन। यो सहयोग चाहिँ मैले अहिले तपाईँको परिवारलाई दिन्छु होइन।
हजुर हजुर
अहिले त हामीले 1,05,000 चाहिँ सहयोग योभन्दा अगाडि हजुरलाई पठाएका थियौँ होइन। अहिले के
हजुर हजुर, त्यो त आएको
गर्नुभयो त्यो सहयोग उपचार चाहिँ गर्नुभयो, कस्तो के छ अहिले तपाईँको?
त्यही निकालेर त यहाँ दबाई पानी चलिरहेछ नि। हेर्नु, यहाँ टेस्टिङ गराइरहेको छु, टेस्टिङ छुटे छैन, टेस्टिङहरू गर्ने दबाई पानी चलिरहेछ।
हजुर हजुर
आज त्यहाँ सबभन्दा पहिला त भगवती भगवती भन्ने कि हाम्रो घरमातिर कि आज यहाँ कस्तो भएछ भाइ, म टेस्टिङ हेर्न आउँदैछु भन्दैछ।
हजुर हजुर
ल आइज भनेको छु, 3-4 बजे त बहिनी पनि आउने हो।
हजुर हजुर नर्स आउनुहुने हो?
नर्स
हजुर हजुर
त्यही चलिरहेछ। अब यहाँ किराया लिएर किराया कमरामा गरेछु, बसेछु। अब खाना पानी त चलेर कमराको लाग्छ भन्न त चल कोही बात नहीं भनेको छु। त्यो बहिनी कहाँ बसेको छु, खानालाई त अहिले केही गरेको छैन, त्यही खर्च पानी जति लाग्छ लाग्छ, त्यही खाना पऱ्यो उर्न पऱ्यो,
हजुर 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 हजुर
त्यही हो। बाँकी
घर कहिले फर्किनुहुन्छ त दाइ, के छ कस्तो छ?
घर त अब यो पहिला यिनी घाउहरू पुरेर त्यहाँ त फेरि त्यो भित्रभित्र मासु पलाउँदै आएको, तपाईँलाई फोटो पठाइदिउँला है त, त्यहाँ त देख्नुहुन्छ।
हजुर हजुर
मासु पलाउँदै आएर त्यहाँबाट बिल्कुल माथि आएपछि बल्ल त छाला काटेर छालाले टाल्ने हो अरे डक्टरले त्यही भन्थे।
ए हुन्छ दाइ, ठिक छ। अब तपाईँलाई चाहिँ हामीले योभन्दा अगाडि पनि सहयोग गरेका थियौँ 1,05,000 होइन। ठिक छ, अब तपाईँले आफ्नो ख्याल गर्नुहोला र गाउँका सरहरूले पनि मिलेर उठाउनु भएको थियो सहयोग होइन।
हजुर हजुर, मैले कुरा गरिरहन्थेँ सरहरूसित नि।
हजुर, उहाँहरूले पनि उठाउनु भएको थियो, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अहिले चाहिँ म यो आएको सहयोग चाहिँ मैले हजुरको छोरीलाई दिँदैछु होइन है।
हजुर, ल ल ल ल ल ल
आफ्नो ख्याल गर्नुहोस् है, आफ्नो केही पर्यो भने भन्नुहोला, हामी साथमा छौँ है।
ल ल, मैले कुरा गर्छु तपाईँसित, केही भएन।
ल हुन्छ त, हुन्छ ल।
नम्बर त हजुर हुन्छ।
अनि यो पैसाले के गर्छौ नानु?
पहिला कापी किन्छु, घर रासन पानी छैन, रासन पानी किन्छु, अरू घरयासी सामान किन्छु, अरू बचेको पैसा राख्छु।
राख्छौ?
हजुर।
फुर्मास त गर्दैनौ?
गर्दिनँ।
गर्दैनौ? बाबालाई पनि, तिम्रो बाबालाई योभन्दा अगाडि हामीले 1,05,000 सहयोग गरेका छौँ होइन। उहाँ चाहिँ अहिले बुटोलमा हुनुहुन्थ्यो उपचारको लागि, अहिले चाहिँ हस्पिटलबाट निस्कनु भएको रहेछ है।
हजुर।
बहिनीकोमा छु भन्दै हुनुहुन्थ्यो होइन।
हजुर।
उहाँको पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। ल्यौ यो पैसा चाहिँ मम्मीलाई भाइलाई के के चाहिन्छ होइन, घराइसी रासन पानीहरू, घरमा अब कोही पनि हुनुहुन्न अहिले कमाएर ल्याउने पनि होइन।
हजुर।
पहिला कमाएर बाबाले ल्याउँदा त सुख थियो नि होला नि है।
हजुर, सुख थियो।
अहिले गाह्रो भएछ हो।
हजुर हो।
देऊ यो पैसा राख। यो सहयोग चाहिँ होइन गुल्मी सेवा समाज बहराइनमा स्थापित सङ्घ संस्थाहरू, व्यवसायी, बुद्धिजीवी, समाजसेवी, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सपोर्टले आज चाहिँ यो सहयोग बुझाएका छौँ होइन। उहाँहरूको टिमले चाहिँ आशा अपाङ्ग केन्द्रलाई पनि 50,000 सहयोग पठाउनु भएको छ। हामीले चाहिँ भिडियो देखाइरहेका छौँ, त्यो सहयोग पनि हामीले हस्तान्तरण गरिसकेका छौँ।
उहाँहरूलाई के भन्न चाहन्छौ नि?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
के भन्न चाहनुहुन्छ दिदी?
हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यसै गरी मलाई सहयोग गरिदिनु हुनेमा उहाँहरूलाई आग्रह गर्छु।
हजुर
धेरै धेरै धन्यवाद छ उहाँहरूलाई सबैलाई, मलाई सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हो।
त्यही नै।
गुल्मी सेवा समाज बहरानलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दाजुभाइ दिदीबहिनीहरू मिलेर चाहिँ आशा अपाङ्ग केन्द्रलाई 50,000, त्यसै गरी यो परिवारलाई पनि सहयोग गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको साथ सपोर्ट चाहिँ फेरि पनि अरू धेरै दिनदुखीहरूलाई मिलोस् भन्न चाहन्छु। हुन्छ, अहिले छुट्टिन्छौँ है। कापी कलम किन्नु, घरमा रासन पानी पनि छैन भनेको छौ, रासन पानीहरू पनि किन्नु है।
हस् हस्।
हुन्छ हुन्छ बाबु, अहिले जान्छौँ।
हुन्छ।
हुन्छ हुन्छ दिदी, अहिले जान्छौँ है।
हस् भाइ, हस्, धेरै धेरै धन्यवाद सबैजनालाई, मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर
हजुरलाई पनि धन्यवाद।
हजुर।
हजुर, हस्।
दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको रातामाटामा छौँ। यो परिवारमा चाहिँ एकजना उहाँको श्रीमान चाहिँ गाडीको छतबाट लडेर अहिले चाहिँ हस्पिटलमा हुनुहुन्छ। उहाँको चाहिँ 6-7 महिनादेखि पहिला चाहिँ उपचार नपाएर घरमै हुनुहुन्थ्यो। हामीले चाहिँ केही सहयोगहरू जुटाएर भिडियो बनाएर सहयोग जुटायौँ र त्यसपछि उहाँले चाहिँ अहिले हस्पिटलमा उहाँले उपचार गराउनु भयो र अहिले चाहिँ आफ्नो बहिनीको घर, बहिनी बस्ने ठाउँमा गएर बस्नुभएको रहेछ। अहिले चाहिँ पहिलाको भन्दा केही न केही सुधार भएको छ भन्नुभएको छ, तर अपरेसन गर्नुपर्छ भन्नुभएको छ। यदि अपरेसन गर्नको लागि पनि तपाईँहरू केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरिदिनु होला। योभन्दा पहिला 1,05,000 सहयोग गर्नुहुने प्रति पनि आभार व्यक्त गर्दै र आज पनि सहयोग गर्नुहुने गुल्मी सेवा समाज बहरानलाई पनि विशेष धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।